नमस्कार, तपाईहरू सबैलाई हाम्रो यस युट्युब च्यानल अस्ट्रोलोजर्स नेपालमा स्वागत छ। र आज हामीले हाम्रो अष्टकूट गुणमिलान सिरिज अन्तर्गत बाँकी रहेका ताराकूट, योनिकूट, ग्रह मैत्री, गण, भकुट, नाडी र परिहारका नियमहरूमध्ये ताराकूट र योनिकूटका सम्बन्धमा भिडियो बनाउँदैछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन पनि क्लिक गरिदिनुहोला। साथै हाम्रो मेरो ज्योतिष नामक एपलाई प्ले स्टोर वा एप स्टोरबाट डाउनलोड गरी विविध ज्योतिषीय लाभ उठाउन सक्नुहुनेछ। भने यदि तपाईहरूलाई अझैसम्म पनि अष्टकूट गुणमिलान भनेको के हो र यो के का लागि गरिन्छ भन्ने बारे थाहा छैन भने कृपया यस सिरिजको पहिलो भिडियो हेर्नुहोला, जसको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिएको छ। र यहाँ ताराकूटको सम्बन्धमा तपाईहरूले स्क्रिनमा स्पष्ट रूपमा देख्न सक्नुहुन्छ, जस्तो कि ताराकूट चाहिँ एक हिसाबले नवतारा मिलाउने पद्धति पनि हो, जसले आफ्नो जन्म तारादेखि आफूले विवाह गर्न चाहेको व्यक्ति सम्पद, विपद, क्षेम, प्रत्यारी, साधक, वध, मित्र वा अतिमित्र कुन कुन अन्तर्गत पर्दछन् भन्ने कुरालाई दर्शाउँछ। र यसमा पनि जस्तो यो विपद अनि त्यसै गरी गएर प्रत्यारी अनि त्यसै गरी वध, यिनलाई चाहिँ त्यति धेरै शुभ मानिएको छैन। जस्तो यसको तपाईले हेर्न सक्नुहुन्छ, यहाँनिर भनिएको छ कि केटाको जन्म नक्षत्रदेखि केटीको जन्म नक्षत्र वा केटीको जन्म नक्षत्रदेखि केटाको जन्म नक्षत्रसम्म गनी 9ले भाग दिँदा यदि शेष सम आए शुभ र विषम आए अशुभ हुन्छ भनेर भनिएको छ। अब यसमा कस्तो हुन्छ भन्दाखेरि तपाईले आफ्नो नक्षत्र, तपाई केटा हुनुहुन्छ भनेदेखि तपाईले आफ्नो नक्षत्रदेखि तपाईले विवाह गर्न चाहनु भएको केटीको जन्म नक्षत्रसम्म काउन्ट गर्नु पर्यो, अनि फेरि उक्त केटीको जन्म नक्षत्रदेखि तपाईको जन्म नक्षत्रसम्म काउन्ट गर्नु पर्यो र ती दुवैलाई 9 9ले भाग दिनु पर्यो। यदि दुवैमा शेष सम सम आएदेखि त्यहाँ 3 अङ्क प्राप्त हुन्छ। तर तपाई दुई मध्ये एउटाबाट अर्को काउन्ट गर्दाखेरि शेष सम अनि अर्कोबाट काउन्ट गर्दा विषम आयो भने त्यस्तो स्थितिमा 1.5, अनि दुवैको चाहिँ विषम विषम शेष आयो यानि कि 3 5 7 आइदियो भने त्यस्तो अवस्थामा चाहिँ 1.5 नै प्राप्त हुन्छ भनेर भनिएको छ। यसमा चाहिँ कुनै पनि किसिमको अङ्कविहीन अवस्था चाहिँ हुँदैन भनेर शास्त्रहरूमा बताइएको छ र हामीले त्यही अनुसार तपाईहरूलाई स्क्रिनमा देखाइएका छौँ एकदमै सरल तरिकाले। यो हुन त नवतारा कन्सेप्ट अलिकति भास्ट छ, तथापि बुझ्नलाई एकदम सहज तरिकाले हामीले यहाँ प्रस्तुत गरेका छौँ र हामी अर्को एउटा उदाहरण पनि हेर्नेछौँ यस सम्बन्धमा। र यहाँ स्क्रिनमा तपाईहरूले देख्न सक्नुहुन्छ जहाँ लेखिएको छ कि यसमा पनि 3, 5 र 7 शेष आउँदाखेरि वर र कन्याका लागि शुभदायक हुँदैन भनिएको पाइन्छ भने आफ्नो जन्म नक्षत्रदेखि तेस्रो, पञ्चम र सप्तम नक्षत्रहरू क्रमशः विपद, प्रत्यारी र वध ताराहरू पर्ने हुँदा केटाकेटी कालान्तरमा एकअर्कादेखि आजित हुन सक्ने हुँदा यो नियम लागू गरिएको पाइन्छ। अर्को मतमा शास्त्रकारहरूले ताराकूट शून्य भने नहुने कुरा पनि पाइने गरिन्छन्। अत केटाकेटी दुवैको तारा सम भए 3 र सम विषम वा विषम विषम भए 1.5 अङ्क दिइने गरिन्छ, जुन चाहिँ अघि भर्खर मैले तपाईहरूलाई जानकारी गराइसकेको थिएँ। यसमा उदाहरणको लागि हामीले लिएका छौँ, जस्तो केटाको जन्म नक्षत्र रोहिणी र केटीको पुनर्वसु छ भने अब केटाको नक्षत्रदेखि केटीको नक्षत्र 4 स्थानमा पर्छ। यो कसरी भन्दाखेरि केटा रोहिणी नक्षत्रमा जन्मेको छ, सो रोहिणी 1, त्यसै गरी मृगशिरा 2, आद्रा 3 अनि पुनर्वसु 4 हो। यसरी काउन्ट गर्ने। जस्तो केटा जुन नक्षत्रमा जन्मेको छ उक्त नक्षत्रदेखि केटी जन्मेको नक्षत्रसम्म काउन्ट गर्ने, त्यो भनेको 4 पर्यो। सो यसलाई 9ले भाग दिँदा शेष पनि 4 नै हुन आउँछ, जुन चाहिँ सम नम्बर पर्यो। यो चाहिँ इभन नम्बर, सो यो चाहिँ सम नम्बर हुन आयो। यसलाई यो चाहिँ क्षेम तारा अन्तर्गत पर्छ र यो शुभ नै रहन्छ भने अब केटीकोबाट नक्षत्र गन्दा 25 हुन आउँछ। त्यो पुनर्वसुबाट गन्दै रोहिणीसम्म पुग्दा नम्बर 25 हुन आउँछ र यो 25लाई अब 9ले भाग दिँदा शेष चाहिँ 7 हुन आउँछ, जुन चाहिँ अड नम्बर हो, यो चाहिँ विषम नम्बर भयो। सो यहाँ चाहिँ अब विषम अवस्था प्राप्त भयो। त्यसैले यसमा चाहिँ सम केटाबाट काउन्ट गर्दाखेरि सम अनि केटीबाट काउन्ट गर्दाखेरि विषम स्थिति प्राप्त भएको हुनाले यसमा चाहिँ 1.5 अङ्क दिइन्छ र ताराकुट चाहिँ यसरी मिलान गरिन्छ। मलाई लाग्छ कि तपाईहरुले यसबारेमा चाहिँ स्पष्ट तरिकाले बुझिसक्नु भएको छ। फेरि पनि केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, हामीहरू त्यसलाई हेर्नेछौँ र रिप्लाई पनि गर्नेछौँ। र अब हामी योनिकुटको बारेमा केही जानकारी हजुरहरूलाई प्रदान गर्न गइरहेका छौँ। यसभन्दा अघि हामीले वर्ण, वश्य, त्यसै गरी ताराकुटका बारेमा यथाशक्य जानकारीहरू हजुरहरूलाई प्रदान गरिसकेका छौँ। र योनिकुट अन्तर्गत चाहिँ 27 नक्षत्र अन्तर्गत पर्ने 14 प्रकारका विशिष्ट योनिहरूको मिलान चाहिँ सम्भव छ कि छैन भन्ने बारेमा चाहिँ अध्ययन गर्ने गरिन्छ। जस्तै कि यो संसारमा चाहिँ ईश्वरले 84 लाख योनिहरूको योनिका जीवहरूको चाहिँ सृष्टि गर्नुभएको छ भन्ने गरिन्छ, जसमा पनि यी 14 प्रकारका विशिष्ट योनिहरू चाहिँ विभिन्न नक्षत्र अन्तर्गत केटा र केटीको जन्मकालीन समयमा नै निश्चित भइसकेका हुन्छन् र तिनको मिलान चाहिँ सम्भव छ कि छैन भन्ने बारेमा चाहिँ हामीले यस कुट अन्तर्गत हेर्ने गर्दछौँ। र यसमा यदि योनिकुट सकारात्मक आएको खण्डमा केटा र केटीले विवाह पश्चात शारीरिक एवं मानसिक सुखभोग गर्छन्, अन्यथा परिणाम खराब आउन सक्ने कुराको आकलन चाहिँ सहजतापूर्वक गर्न सकिन्छ भने योनिले चाहिँ विशेषतः व्यक्तिको स्वभावको विषयमा पनि केही कुराहरू झल्काउने गर्दछन्। किन भन्दाखेरि योनिकुटमा चाहिँ 14 प्रकारका विभिन्न किसिमका जनावरहरूलाई लिइन्छ र तिनलाई हेरेर पनि केही हदसम्म व्यक्तिको स्वभावको बारेमा हामीले केही कुरा बोल्न सकिन्छ। र तपाईहरूले स्क्रिनमा प्रष्ट रूपमा देख्न सक्नुहुन्छ कि विभिन्न नक्षत्रहरू चाहिँ विभिन्न योनि अन्तर्गतका जनावरहरूसँग कसरी कनेक्सन मिलाइएको छ। जस्तो अश्विनी र शतभिषामा कसैको जन्म भएको छ भनेदेखि त्यस्तो अवस्थामा उक्त व्यक्ति घोडा योनि अन्तर्गत पर्दछ भनेर भन्न सकियो हैन। त्यसैगरी मघा र पूर्व फाल्गुनीमा कसैको जन्म भएको छ भने ऊ मुसो योनि अन्तर्गत गयो। त्यसैगरी पूर्वाषाढा र श्रवण अन्तर्गत कसैको जन्म भएको छ भने ऊ चाहिँ बाँदर योनि अन्तर्गत गयो। र यसरी चाहिँ यी कुराहरू मिलाइएको छ र तपाईले यी कुराहरूलाई हेरेर अब यहाँ मिलान गर्दा चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईलाई भन्न गइरहेको छु। जस्तो यसको यो योनि मिलानको पूर्ण अङ्क चाहिँ 4 हो। अब यो 4 चाहिँ कस्तो अवस्थामा प्राप्त हुन्छ भनेदेखि कसैको जन्म अश्विनी नक्षत्रमा भएको छ र उसले विवाह गर्दा शतभिषा नक्षत्र अन्तर्गत जन्म भएको व्यक्तिसँग विवाह गर्छ भने त्यस्तो अवस्थामा चाहिँ उसले 4 अङ्क प्राप्त गर्दछ। किन भन्दाखेरि यो दुवै नक्षत्रको योनि चाहिँ घोडा हो र यो योनिका जनावर चाहिँ सेम भएको अवस्थामा चाहिँ पूर्ण अङ्क प्राप्त हुन्छ भने जस्तो मित्र भएको अवस्थामा 3, त्यसै गरी सम अवस्थामा 2 र एक अर्कादेखि अलिकति फरक किसिमको परेको खण्डमा 1 अङ्क प्राप्त हुन्छ। अब यो 1 अङ्क दिने प्रचलन चाहिँ कहीँ कतै मात्र पाइन्छ, तथापि मैले चाहिँ तपाईहरुलाई जस्ट जानकारीका लागि यो कुरा यहाँ हालेको हुँ भने शत्रु यानि कि वैरभाव राख्ने योनिमा चाहिँ 0 अङ्क प्राप्त हुन्छ। अब यहाँ मैले सबै कुरा त कभर गरिनँ, तथापि वैरभाव राख्ने यानि कि त्यो मिल्दै नमिल्ने योनिहरू चाहिँ कुन कुन हुन् भन्ने कुराको चाहिँ मैले टेबलमा तपाईहरुका लागि प्रस्तुत गरेको छु। जस्तो घोडा र भैँसी यी दुई कहिले पनि मिल्न सक्दैनन्, त्यसैगरी सिंह हात्ती यी दुई पनि मिल्दैनन्, बाख्रो बाँदर पनि मिल्दैनन्, सर्प र न्याउरी मुसो मिल्दैनन्, हरिण जुन मृग भनिन्छ र कुकुर पनि मिल्दैनन्, त्यसैगरी बिरालो मुसो मिल्ने कुरै भएन, बाघ र गाई मिल्ने कुरै भएन। अब यिनीहरूले चाहिँ सधैँ एकले अर्कालाई चाहिँ मारुला झैँ गर्ने अवस्था हुन्छ, त्यसैले यी योनिहरू चाहिँ मिल्दैनन् भनेर भनिन्छ। तथापि अन्य कुराहरू मिलेको अवस्थामा यी कुराहरूलाई कसरी कन्सिडर गर्ने वा यसका परिहारका क्यान्सलेसनका यो योनि दोष क्यान्सलेसनका मेथडहरू के के हुन्छन् भन्ने कुरा चाहिँ हामी यस सिरिजको अन्त्यमा हजुरहरूलाई जानकारी गराउने नै छौँ। र आजको लागि चाहिँ हामीले यो ताराकुट र योनिकुटका बारेमा यति नै भन्यौँ। यस सम्बन्धमा तपाईहरूलाई केही कन्फ्युजन छ भनेदेखि कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद।